शारदा नगरपालिका 1 श्रीनगर बजार र मूलडाँडा जोड्ने यो पुल बनेपछि स्थानीयले साँच्चै जीवन सहज भयो भन्ने अनुभव गरेका छन्। पहिले बालबालिका जोखिम मोलेर नदी तर्थे, अब त अटो समेत सहजै चल्छ। काठे पुल निर्माण भएपछि यहाँको जनजीवन सहज भएको छ।
यहाँ पहिला के थियो भनेपछि विद्यार्थीलाई धेरै समस्या थियो, पुल नभएर तल बाटो घुमेर जानु पर्थ्यो। अहिले तपाईँहरूले बनाइदिनु भयो, धेरै धेरै खुसी लाग्यो।
अविरल वर्षापछि बगाएका सडक पुनः खुलाउने काम होस् वा घरविहीनलाई टहरामा उभ्याउने, प्रहरी अहिले विकासमा पनि साथी बनेको छ। बनघाट कुपिण्डे नगरपालिका 9 की 66 वर्षीय अमृता परियारको घर मर्मत गरिएको छ। प्रहरी शान्ति सुरक्षासँगै जनसेवामा पनि रचनात्मक रूपमा अग्रसर भएको छ।
बनाइदिनु भयो, हामीलाई त धन्यवाद दिन्छौँ, यो पुल बनाइदिनेलाई धन्यवाद दिन्छौँ।
शान्ति सुरक्षाको दायित्व मुख्य भए पनि जनताको समस्या सुनेर उनीहरूसँगै काम गरेर अघि बढ्ने समुदाय साझेदारी कार्यक्रम यही भावबाट प्रेरित छ। प्रहरीले जिल्लामा हालसम्म 8वटा काठे पुल, 3वटा घर, 55 किलोमिटर सडक मर्मत तथा मन्दिर लगायतका सार्वजनिक स्थलको सरसफाई गरेको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रमुख डाक्टर हेमबहादुर केसीका अनुसार प्रहरीको जिम्मेवारी अब सीमित छैन। समुदायको विश्वास जित्नु पनि सुरक्षा प्रणालीकै अभिन्न अङ्ग हो।
पुल चाहिँ निर्माण गऱ्यौँ, जसमा चाहिँ एउटा मोटरेबल पुल नै र केही चाहिँ टेम्पू लगायतका चाहिँ तिनवटा चाहिँ टेम्पू लगायत तिनवटा टेम्पूसम्म चाहिँ वारपार गर्ने सम्मका चाहिँ पुलहरू र केही मान्छे आवत जावत गर्ने पुलहरू बनायौँ। त्यस्तै बाटोहरू झन्डै 50 किलोमिटर जतिको बाटो मर्मत गऱ्यौँ। त्यस्तै गरी विभिन्न खालका चाहिँ हामीले 3वटा घर निर्माण गरिसकेका छौँ, जुन घर बाहर विहीन छन् तिनको घर पनि निर्माण गरिसकेका छौँ। अन्य हामीले आज 55 जना चाहिँ फरार अपराधी पनि पक्राउ गरिसकेका छौँ। जेनजी आन्दोलनमा सबभन्दा सुरक्षित जिल्लाको रूपमा इस्टाब्लिस पनि गर्न सक्छौँ। यो चाहिँ कायम मैले आज पनि गर्छु। अब जनताको लागि ज्यान जिउ ज्यान दिन तयार छु। हिजो पनि गरेँ, जनताको लागि ज्यान दिन तयार भएँ, आज पनि दिँदैछु र भोलि पनि दिनेछु भन्ने पनि कमिटमेन्ट गर्न सक्छु। जनताको सेवामा हर पल हर क्षण 24 घन्टा अनवरत रूपमा अगाडि बढ्नेछु।
प्रहरीले जिल्लामा सञ्चालन गरेका साना साना सहयोग र सहभागिताले समुदायमा प्रहरीको लोकप्रियता बढाएको छ। सुरक्षा तब मात्र स्थायी हुन्छ जब प्रहरी र जनताबीच विश्वासको पुल बाँधिन्छ। समुदायसँगको सहकार्यले सल्यानमा प्रहरीलाई अझ नजिक बनाएको छ। प्रतीक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान।